रिक्वेस्ट पो आएछ त। प्रोफाइलमा नि कस्तो राम्रो राम्रो फोटोहरू रहेछ, त्यही माथि सोसल वर्कर हुनुहुँदो रहेछ। एक्सेप्ट पो गर्नु पर्यो कि होइन? अहिलेको जमाना राम्रो पनि छैन, तर होइन सोसल वर्कर हुन्छ, त्यस्तो गर्नुहुन्न होला।
बल्ल माथि जानमा फसी। अब त म यसको नजिक जान्छु, यसको शुभचिन्तक साथी बन्छु र एउटा चोरीको फोटो, नक्कली नाम र नक्कली ठेगाना, कसले नै चिन्छ र मलाई? पहिला पहिला त म यसको नजिक जाँदा खुब टाढिन्थेँ होइन, पक्तिर अब मैले जानेको छु के गर्छु। नमस्ते बहिनी, तिमी त कति राम्री, घर कहाँ हो नि तिम्रो?
ओहो, एसएमएस पनि पो गर्नुभयो, thank you so much दादा। मेरो घर इटरी हो नि।
सुन न, मैले तिमीलाई एउटा गिफ्ट पठाइदिन खोजेको। मैले त्यहाँ लिङ्क पठाइदिएको छु, त्यो लिङ्कमा क्लिक गर न। त्यहाँ लिङ्कमा क्लिक गरेर तिम्रो नाम, ठेगाना, इमेल एड्रेस, कन्ट्याक्ट नम्बरहरू भर, त्यहाँबाट तिमीले आइफोन 16 जित्ने मौका पाउन सक्छौ।
आइफोन 16? साँच्चै दादा, मलाई त विश्वासै लागेन नि।
तिमी त मेरो प्यारी बहिनी, तिम्रो लागि म यति पनि गर्न सक्दिनँ होला त? लु बरु छिटो गरिहाल त।
बुबालाई पनि भनौँ कि होइन होइन, आइफोन आउँछ अनि एकैचोटि बुबालाई पनि सरप्राइज दिन्छु। हुन्छ दादा, मैले सबै डिटेलहरू भरिसकेँ।
सेबास, अब तेरो मोबाइलको सबै गोप्य गोप्य भिडियो फोटोहरू मेरो हातमा। अब मैले जे भन्छु त्यही गर, नत्र भए तेरो मैले जीवन खरानी बनाइदिन्छु, बुझिस्?
त्यसो नगर्नुहोस् न दादा, मैले त आइफोनको लोभमा गरेकी थिएँ, मैले त जानेर गरेको होइन। मेरो डकुमेन्टहरू डिलिट गरिदिनुहोस् न।
चुप, अब रोएर केही पनि फाइदा छैन। अझै तैँले रुन थाल्छ भने तेरो फोटो भिडियो सबै गोप्य कुरा तेरो विद्यालय, विद्यालयको साथीहरू, परिवार सबमा देखाइदिन्छु, बुझिस्? मैले भनेको मान, नत्र तेरो मैले जानेको छु, तेरो जीवन खरानी हुन्छ, बुझिस्? अब
त्यसो नगर्नुहोस् न दादा। मैले किन यस्तो गरेछु?
मैले भनेको कुरा मानिस् भने तेरो मैले जानेको छु के गर्नुपर्ने छ। म जहाँ बोलाउँछु त्यही आउने, बुझिस्? अब हिँड मसँग त। के भयो भान्जी, तिमी किन यसरी बसिरहेको? के भयो भन त, किन यसरी बसेको? हेर न, तिमी किन यसरी बसेको? के समस्या छ भने मलाई भन। सुन न, मैले तिमीलाई यो उपहार ल्याइदिएको छु, यो लिय न, लिय न, लिय, केही पनि हुँदैन। भन त के भयो, किन यसरी तिमी टोलाएर बसिरहेको?
मलाई डर लागिरहेछ मामा, मैले नमागेकिन पनि तपाईँले मलाई किन यति धेरै खानेकुराहरू सामानहरू ल्याइदिनुहुन्छ?
तिमीले डर मान्नु पर्दैन, म त तिम्रो आफ्नै मामा र तिमी मेरो प्यारी भान्जी, तिमीलाई म यति नै गर्न सक्दिनँ होला त? बरु यो गिफ्ट मैले तिमीलाई दिएको छु, कपडा र केही चक्लेटहरू, तिमी बरु ड्रेस ल्याइदिन्छु, यो ड्रेस ट्राई गरेर आऊ न।
हुन्छ, तपाईँ बस्दै गर्नु, मम्मी बुबा आउने बेला हुन आँट्यो, म छिट्टै लगाएर आउने।
हुन्छ, तर छिटो गर है। कति टाइम लगाइरहेको होला, छिटो गरिहाल्यो हुन्थ्यो। यसलाई त यसरी हेर्नु बहिनी, भान्जी अलिक तल मिलाएर लगाउ न।
त मामा, मलाई अप्ठ्यारो लाग्छ।
होइन, तिमीले अप्ठ्यारो मान्नु पर्दैन, तिमीले फिल्महरूमा भिडियोहरूमा त देखेकै छौ कसरी मिलाएर लगाउनुहुन्छ, यो तिमीले अप्ठ्यारो मान्नै पर्दैन। बरु तिमीलाई अप्ठ्यारो लाग्यो भने मलाई फोटो खिचेर पठाइदियो, तिमीलाई अप्ठ्यारो पनि लाग्दैन। तर फोटो चाहिँ छिटो पठाऊ है।
त्यसै भए नि मामाले मलाई माया गर्नुहुन्छ, मैले नमागी पनि खानेकुराहरू त्यति ल्याइदिनुहुन्छ। अब फोटो पठाइहाल्नु पर्यो। मलाई कस्तो देखेको छ नि मामा?
आहा, कति राम्रो देखेँ कि मेरो भान्जीलाई। एकछिन पर्ख ल, अझै झन् राम्रो बनाइदिन्छु म।
हुन्छ।
लु हेर, अब झन् राम्री भइस् त। तेरो फोटो हेर मजाले, तेरो यो सबै फोटोहरू मेरो हातमा छ। अब म जे भन्छु त्यही गर, नत्र तेरो मैले जानेको छु के गर्नुपर्ने छ, बुझिस्?
मेरो फोटो कसरी यस्तो भयो? मैले त यस्तो गरेकै थिइनँ त। यस्तो गर्नुहोस् न मामा, म तपाईँलाई हात जोड्छु, मलाई बर्बाद नगरिदिनुहोस् न।
को मामा? म कोही पनि मामा चिन्दिनँ, कोही होइन म तेरो मामासम्म। त अब यहाँ धेरै रोएर केही पनि फाइदा छैन। म जे भन्छु तैँले त्यही गर्ने, म जहाँ बोलाउँछु त्यही आउने, मैले जे लगाउँछु त्यही, मलाई जे अराउँछु त्यही गर्ने। अन्त तेरो यो सबै फोटोहरू तेरो घर परिवार, तेरो विद्यालयका साथीहरू, समुदाय, अनलाइन सोसियल मिडियाहरूमा सबतिर पोस्ट गरिदिन्छु, बुझिस्?
त्यसो नगर्नुहोस् न मामा, तपाईँ त मलाई बुझ्ने मामा होइन र।
चुप, अब रोएर केही फाइदा छैन, जे हुनु छ भइसक्यो। अब त मेरो हातमा छस्, मैले जे भन्नु तैँले त्यही गर्नुपर्छ।
हुन्छ त, तपाईँले मेरो फोटो कतै पनि नहालिदिनुहोस् ल। मैले किन यस्तो गरेँ? मैले किन एउटा अन्जानलाई विश्वास गरेँ? मेरो गल्ती के थियो एउटा अन्जानलाई विश्वास गर्नु?
यस्तो छोरी जन्मिनु भन्दा त मरेकै बेस। तैँले त आफ्नो आमा बुवाको नाक कटाइस्, तँलाई लाज लागेन त्यस्तो गरिस्? तैँले त आफ्नो आमा बुवाको नाक कटाइस्, तँलाई यति पढाएर पनि केही फाइदै भएन। तैँले त यस्तो गरिस्, आफ्नो खानदानको र आफ्नो आमा बुवाको नाक पनि कटाइस्, तँलाई त लाजै नलाग्ने।
मैले केही गरेको छैन। सक्छु न त म कसैलाई केही भन्न नै सक्छु, न त कसैले मेरो कुरामा विश्वास नै गर्छ। मेरो एउटा सानो गल्तीले मेरो हाँसो खोज्यो। मैले किन यस्तो गरेछु?
खाना खान बोलाएको 1 घन्टा भइसक्यो, खाना खान पनि आउँदिन। कोठामा थुनेर मात्रै बसे 24 घन्टा। तपाईँलाई के भएको छ भने कि छैन के रियाले?
मलाई के थाहा त, रियाको आमा तपाईँ होइन?
म मात्रै हो रे रियाको आमा, तिमी पनि त बाउ हो नि त। मलाई थाहा भएको भए तिमीलाई म सोध्थेँ र।
हेर्नु न, जाम त्यही कुरा गएर कुरा गरौँ।
हुन्छ हिँड एकचोटि गएर। छोरी रिया, नानी रिया, छोरी के भयो नानी, किन यसरी रुँदैछौ भन न।
नछुनुहोस् मलाई, मलाई एक्लै छोडिदिनुहोस्, म कसैसँग कुरा नगर्ने।
नानी रिया, हामी तिम्रो आमा बाउ होइन, तिमी हामीलाई नभने कसलाई भन्छौ नानी?
छोडिदिनुहोस् मलाई।
नानी रिया,
हिजोसम्म हाँस्ने खेल्ने मेरो छोरी आज किन यस्तो गरिरहेको थिए? मोबाइल त उसको साथी थियो, तर त्यही मोबाइल देखेर किन काप्छे?
नानी रिया नरुव न यसरी। नानी के भयो भन न। छोरी रिया, रियाको बाबा, हामीले केही गर्नै पर्छ। अब के गरेर हामीले रियालाई यो शून्यताको संसारबाट निकाल्नै पर्छ।
जाम न त हामी प्रहरीकोमा।
एकचोटि प्रहरीकोमा गएर कुरा पो गर्ने हो कि?
हेर न, जाम ढिला नगरौँ हामी।
बालकले 9 वर्षको बालिकालाई यौन शोषण गरेको अरे, कस्तो अचम्मको कुरा है।
हो म्याम, मैले पनि सुन्दा त अचम्म नै लाग्यो त।
त्यही त है, कस्तो।
नमस्कार म्याम।
नमस्ते भन्नुहोस् त,
म्याम, हामीलाई हजुरको सानो सहयोग चाहिएको थियो।
सहयोग भन्नुहोस् न।
म्याम, हाम्रो छोरी रियालाई के भयो भयो म्याम, एक हप्ता भइसक्यो खाना खान पनि बाहिर निस्किँदैनन्, कोहीसँग बोल्न पनि खोज्दिनन् म्याम। हामीलाई त केही भन्दा पनि भन्दिनन् म्याम। के भयो एकचोटि हजुरहरूले हेरिदिनु पर्यो म्याम, हामीलाई यति हजुरको सहयोग चाहियो।
तपाईँको छोरालाई लिएर आउनुहोस् न त।
हस्, हुन्छ।
नानी अब यसो गरेर हुँदैन नानी, हामीलाई तिम्रो मुस्कान तिम्रो ऊभन्दा धेरै, हाम्रो इज्जतभन्दा धेरै प्यारो छ नानी। छोरी के भयो भन न, हामी एकचोटि प्रहरीकोमा जाऊँ, म छु तेरो साथमा नानी, नडर। रिया भन न के तिमी पनि। रिया नानी, छोरी अब यसरी रोएर हुँदैन नानी। नानी हाम्रो छोरी रिया,
रिया तिमीलाई के भएको छ भन त? तिमी किन यसरी डराएको?
छोरी नडर।
तिम्रो के समस्या छ भने भन, प्रहरी हामी त तिम्रो साथी जस्तै त हो,
नानी रिया, छोरी भन, छोरी रिया भन न।
भन न।
छोरी भन, हामी तिम्रो साथमा छौँ।
छिटो भन् न, हामीलाई भनिनस्, म्यामलाई नि त भन्।
होइन तिमी नकराउ न, छोरीलाई यस्तो भइरहेको छ, तिमी
थाहा न भन,
छोरी भन, म तेरो साथमा छु नानी।
साथी जस्तै हो भन त।
भन्न भन्, हामीलाई भनिनस्, अब म्यामलाई त भन्।
भन नानी। नानी
मम्मी बुबा नभएको बेला घरमा एउटा मान्छे आउँथ्यो अनि म तिम्रो मामा हो भन्थ्यो, अनि मलाई के के खानेकुराहरू ल्याइदिन्थ्यो, अनि मलाई यो लगाऊ, अनि त्यसपछि एक दिन लुगा ल्याइदियो, अनि त्यो लुगा लगाएर म फोटो पठाऊ भन्यो, अनि मैले फोटो पठाएपछि त्यो फोटोलाई नराम्रो बनाइदिएर तँलाई तेरो फोटोहरू म फेसबुक अरू सामाजिक सञ्जालमा हालिदिन्छु भन्यो मलाई। अनि म त्यसले भनेको त्यसले मलाई होटलमा बोलाएको थियो अनि मलाई बलात्कार गर्न खोज्यो।
ए भनेपछि त कुरा निकै गम्भीर पो रहेछ त। हवलदार साहब, गइलिनुहोस् त त्यो अन्जान व्यक्तिलाई।
हुन्छ म्याम।
फोनमा कुरा गरेर हुँदैन। हो ल हस्, छिटो भोलि आउनु पऱ्यो तिमी जसरी भए पनि।
ए त्यो बुनुको परिवारले त लोकेसन यही दिएको रहेछ। भाइ पनि यही हुँदो रहेछ। अब भाइलाई सोध्नु पर्यो। ओ भाइ, त होइन अन्जान व्यक्ति भनेको?
को अन्जान व्यक्ति भनेको? जसलाई मन लाग्छ त्यसलाई अन्जान व्यक्ति भनेर आउन पाउँछ? को अन्जान व्यक्ति?
तिमी अन्जान व्यक्ति होइन? चिन्दैनौ अन्जान व्यक्तिलाई? चिन्दैनौ? जाम पुलिस थाना, अनि हेराउँछु तिमीलाई अन्जान व्यक्ति भनेको। जाम न, जाम न, जाम, जाम न।
किन जानु पुलिस थाना? किन जानु म? छोड्नु मलाई, म किन जानु पुलिस थाना? मैले के गल्ती गरेको छु र मेरो पुलिस थाना जानु?
तै हो त्यो अन्जान व्यक्ति?
को अन्जान व्यक्ति भनेको? उहाँ आएर अन्जान व्यक्ति होइन, तपाईँ आएर अन्जान व्यक्ति होइन, को अन्जान व्यक्ति भनेको? चिन्दिनँ म।
एकछिन तँलाई म अहिले चिनाउँछु को अन्जान व्यक्ति भनेर। यहाँ आइज। रिया, के यही हो अन्जान व्यक्ति?
ए यसले मलाई नै भनेको थियो छैन भने
रिया, मैले तिमीलाई यसको हातमा छोडेँ, तिमीलाई जे गर्न मन छ तिमीलाई त्यो अधिकार छ।
तैँले नै होइन मलाई यस्तो भनेको।
एकछिन एकछिन, यो थाना हो, तपाईँको घर होइन। तपाईँले यसरी हातपात गर्न मिल्दैन। हवलदार साहब, लिएर जानुहोस् त यसलाई। साथीहरू, रिया त एउटा सामान्य पात्र मात्र हुन्, तर अझै पनि हाम्रो घर समाजमा रिया जस्तै बालक या बालिकालाई कसले कतिखेर शोषण गरेको छ भन्ने कुराको हामीलाई पत्तो छैन। त्यसैले यस्तै समस्या परेमा निशुल्क नम्बर 108मा सम्पर्क गर्न सक्छ र साथसाथै रियाको जस्तो अवस्था पुगिसकेको छ भने हामीहरूले प्रहरी सहयोगमा सम्पर्क गर्न सक्छौँ। रियाको जस्तो अवस्थासम्म नपुग्नका लागि हामीले समाजमा यस्तै जनचेतनामूलक कार्यक्रमहरू गरिराख्नुपर्छ। अनलाइन भनेको एउटा सामाजिक सञ्जाल मात्र नभइकन गोपनीयताको चोरी पनि हो। कतिखेर कसले तपाईँहरूको फोटोको प्रयोग गरिरहेको छ, तपाईँहरूलाई एब्युज गर्नको लागि अगाडि आइरहेको छ, त्यसको पत्तो कसैलाई पनि हुँदैन। र त्यसैले यस्तै समस्याहरू अगाडि नआओस् भनेर हामीहरू सबै एकरूपतासँग जागरुक हुनुपर्छ। धन्यवाद।